बाँके जिल्लाको एक ऐतिहासिक भूमि हो खजुरा गाउँपालिका। विविधता, सद्भाव र उद्यमशीलताको त्रिवेणी यो पालिका आज नयाँ युगको समृद्धितर्फ लम्किरहेको छ। खजुरा गाउँपालिकालाई चिनाउन महत्त्वपूर्ण कडीका रूपमा रहेको छ वडा नम्बर 6। साबिक ओड्रापुरको जगमा उभिएको यो वडा आज आफ्नो बलियो प्रशासनिक र सामाजिक पहिचानका साथ अघि बढिरहेको छ। साबिक ओड्रापुर गाउँ विकास समितिका वडा नम्बर 2, 6 र 7लाई समायोजन गरेर खजुरा गाउँपालिका वडा नम्बर 6 को निर्माण भएको हो। 10.68 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको कुल जनसङ्ख्या 8281 रहेको छ। यो भूगोल केवल जमिनको हिस्सा मात्र होइन, यहाँ विभिन्न जातजाति, भाषाभाषी र संस्कृतिको सुन्दर फुलबारी छ।
यहाँ धेरै समस्या थियो बाटोघाटोमा अनि यो विद्युतमा धेरै समस्या किसानहरूको थियो। सिँचाइ अप्ठ्यारो पर्ने ठाउँमा पोल तार ट्रान्सफर्मर पनि राखेछौँ। अनि हाम्रो यो वडा कार्यालयदेखि चाहिँ नि अब यो दुई तिनवटा गाउँ मङ्गलपुर भयो, पुरैना भयो, उड्रापुर भयो, धेरै किसानहरू यता हाम्रो यो वडा कार्यालयदेखि दक्षिण साइडमा चाहिँ नि बाटो नयाँ ट्रेक निकालेका छौँ। जनताले मलाई पठाइसकेपछि निर्वाचन गरेर वडामा आइसकेपछि मैले यहाँ सबभन्दा फर्स्ट चाहिँ नि यहाँ किसानहरूको चाहिँ बाटोघाटो निकास सिँचाइको व्यवस्था गरेँ। अनि त्यहाँ गरिसकेपछि सिमलघारी बस्ती नयाँ बस्तीमा चाहिँ तपाईँको विद्युतको धेरै समस्या थियो। त्यहाँ पनि अब यो गर्मीमा फागुनदेखि चाहिँ नि पङ्खै नचल्ने चाहिँ गर्मीमा धेरै समस्या थियो। त्यहाँ पनि ट्रान्सफर्मर राख्न लगायो 3 ठाउँमा, 11,000को लाइन गयो त्यहाँ। अनि अहिले लगभगमा चाहिँ 80% त्यहाँका पूर्ति विद्युतका पनि भइरहेछ, सिँचाइ भइरहेछ। बाँकी गाउँ टोलमा चाहिँ नि ग्राभेल बाटो गरेका छौँ, तपाईँको चाहिँ नि आरसिसी पनि बनाएका छौँ, पिसिसी पनि बनाएका छौँ। काम अब आफ्नो अनुभवको अनुसार चाहिँ नि सरकारको नीतिको नियममा रहेर काम गराएको छौँ। यो गिजरामा चाहिँ नि जनसेवा स्कुलको अगाडि 10 बिघा छ। त्यहाँ 71को बाढीमा धेरै समस्या भयो जनताहरूले स्कुलमा। त्यहाँ बाढी आइसकेपछि स्कुलमा चाहिँ नि गएर बस्थे। त्यहाँ पनि एउटा विपद भवन हामी बनाइदिएछौँ। पालिका र पालिकाको बजेट हो, त्यो जग्गा हामी त्यहाँ खोजिदिएछौँ, त्यहाँ पालिकाले बनाइदिएछ। त्यो पनि अझै फिनिसिङको तयारीमा छन्।
मुख्य हाइवेदेखि दक्षिण क्षेत्रमा फैलिएको यस वडाभित्र प्रवेश गर्ने अधिकांश सडक हिँड्न समेत नसकिने अवस्थामा थिए। अहिले स्थानीय सरकार अन्तर्गत गठित समितिको सक्रियता र जनताको विश्वासले गर्दा पुराना सडकसहित नयाँ बाटाहरू समेत निर्माण गरिएका छन्, जसले ग्रामीण क्षेत्रमा रहेका जनतालाई विकासको मूल बाटोसम्म पुगाउन सकिएको छ।
पहिला चुनाव लड्दै गर्दा, चुनावी माहौलमा उभिँदै गर्दाखेरि हामीले जनताप्रति गरेका थुप्रै बाचाहरू थिए। आज ती बाचाहरू हामीले भने जस्तो र जनताले नचाहे जस्तोमा अलिकति फरक छ। हामीले आफ्नो मन, शक्ति र इच्छादेखि नै जनताहरूलाई गरेका बाचाहरू पुरा गर्ने समथिङ बाचाहरू भने जस्तो नभए पनि तर हामीले यो खजुरा गाउँपालिका वार्ड नम्बर 6 लाई विकासको बाटोमा फन्कोमा पहिलाको तुलनामा भन्दा हामीले बेसी नै गरे जस्तो मलाई लाग्छ। हामीलाई आवाजातमा धेरै समस्या पर्यो हैन। सम्पूर्ण स्कुलहरूका विद्यार्थीहरूलाई स्कुल जाँदै आउँदै गर्दाखेरि पनि कति पनि एक्सिडेन्ट हुने, बस पल्टिने सम्भावना थुप्रै थियो। हाम्रो कुनै पनि ठाउँमा चाहिँ नि राम्रो बाटो गराबेल पनि थिएन। तर हामीले चुनाव जितिसकेपछि हामीले लगत्तै पिच बाटोहरू बनाएका छौँ।
सामाजिक सद्भाव र सांस्कृतिक विविधता यस वडाको मुख्य विशेषता हो। यहाँ परापूर्वकालदेखि नै विभिन्न समुदायहरू आपसी भाइचारी र मेलमिलापका साथ बस्दै आएका छन्। एक अर्काको संस्कृतिको सम्मान र चाडपर्वमा सामूहिकता यहाँको मौलिक सुन्दरता हो। विभिन्न धर्मप्रति आस्था राख्ने समुदाय यस वडामा मिलेर बसेका छन्। एक धर्मका अनुयायीले अर्को धर्म मान्ने समुदायलाई आदर गर्ने र सहयोग गर्ने परम्परा यस वडाका जनताले बसालेका छन्।
जनताका अब शिक्षा, स्वास्थ्य होइन, अब रोजगारी, त्यसपछि चाहिँ अब यो तपाईँको यहाँको चाहिँ अब जग्गाको प्रवृत्तिले पनि सुकुम्बासी जग्गा भएको हुनाले हामी चाहिँ सकेसम्म अब घाँस बाँस कपासको व्यवस्था गर्छौँ। अब हामीलाई चाहिँ भोट दिनुहोस्, हामी चाहिँ जितेर चाहिँ तपाईँहरूका जे जे कुराहरू छन् उठाउनु भएको छ विषयहरूलाई चाहिँ सम्बोधन गर्छौँ भनेर चाहिँ हामी चाहिँ त्यसरी चाहिँ चुनावमा गयौँ र जनताले विश्वास गर्नुभयो। र अब अहिले सकेसम्म ती कुराहरूलाई चाहिँ फलो गर्दै सकेसम्म उहाँहरूका चाहिँ ती हिजोका कुराहरूलाई पुरा गर्न चाहिँ अब लागिरहेका छौँ। अब कतिपय कुराहरू चाहिँ अब हामीले मात्रै वडाले मात्रै नभएर सङ्घमा, प्रदेशमा कतिपय कुराहरू अब नीति नियम कानुनका कुराहरूले गर्दा पनि अब कति चाहिँ अल्झिएका कुराहरू छन्, जस्तै बस्ती व्यवस्थापनको कुराहरू भए। या कुराले गर्दाखेरि चाहिँ अब जति हिजो चुनावमा चाहिँ जनतासँग प्रतिबद्धता गरिएको थियो त्यो किसिमले चाहिँ अब जान सकेको छैन भनौँ। खजुरा गाउँपालिकामै खजुरा 6 वडा नम्बर भनेको तपाईँको चाहिँ यहाँ चाहिँ अब अलि धेरै दलित बस्ती, त्यसमा चाहिँ मधेसी बस्ती पनि, अनि त्यसपछि आएर चाहिँ तपाईँको अरू हिसाबले हेर्दा पनि अलिक पिछडिएको चाहिँ यहाँ चाहिँ अब त्यो भएको हुनाले चाहिँ यहाँको चाहिँ अब यो भेगको समस्या हेर्ने हो भने त बस्ती व्यवस्थापनकै समस्या हो। अब अन्य ठाउँहरूमा अब हेर्दै जाने हो भनेपछि तपाईँको त्यहाँ चाहिँ अब शिक्षाका कुराहरू पनि छन्, स्वास्थ्यका कुराहरू पनि छन्, होइन, अब जनचेतनाका कुराहरू पनि अब होलान्, त्यहाँ चाहिँ नपुगेको कुराहरू छन्।
यस वडाको आर्थिक मेरुदण्ड कृषि र व्यापार हो। परम्परागत खेती प्रणालीबाट माथि उठेर यहाँका किसानहरू व्यावसायिक कृषि, पशुपालन र उद्यमशीलतातर्फ आकर्षित भइरहेका छन्, जसले वडालाई आत्मनिर्भरतातर्फ डोराइरहेको छ।
पहिला हामीले गहुँको खेती गऱ्यौँ, यो असोजमा कार्तिक पाक्ने धानको खेती गऱ्यौँ। अहिले सुरु अहिले चैते धान लाउँ भन्यौँ र चैते धान लायौँ र अहिले जे होस् यत्तिकै फलेको छ। अब कस्तो हुन्छ, पाक्छ पाक्दैन, अब साल साल अब बेसार्नु कति गर्ने, ऋण जोखा गर्ने, अब यताउति अब इन्डिया जानु नसकिने त्यही छ सर। दबाई लगाएका छौँ बाली त्यही यत्तिकै छ। अब खानु लागि यति छ हजुर। अब खेती त्यतिकै बाँझो पर्न आँट्यो, त्यसै भए पढ्नु भन्न लगाउँ केही न केही दुःखको परेशानी आइन्छ कि भन्ने हिसाबले लगाएको। अब खेतीतिर बाँझो राख्नुहुन्न भनेर अब जस्तो अहिले यति लगाइयो, अहिले यति राम्रो फल्यो भने सर अहिले अर्को सालमा सबै दाजुभाइ अरू पनि लगाइन्छन्, म पनि एउटा खेत अर्को पनि म पनि लगाइन्छु। यो गाउँले अहिले यो धान पाक्यो भनेपछि नखाने सबैले रोप्ने भने।
पछिल्ला वर्षहरूमा खजुरा वडा नम्बर ६ ले भौतिक पूर्वाधारको क्षेत्रमा अभूतपूर्व फड्को मारेको देख्न पाइन्छ। गाउँ गाउँलाई जोड्ने सडक सञ्जालको विस्तार, गुणस्तरीय शिक्षाका लागि विद्यालयहरूको सुदृढीकरण र आधारभूत आवश्यकताहरूको परिपूर्तिमा वडा कार्यालय निरन्तर क्रियाशील छ।
वर्गीकरण सँगसँगै अब यहाँ चाहिँ हामी पहिला एकदम प्योर ऐलानी छौँ भन्ने कुरा हामीलाई भएको थियो र अहिले प्रत्यक्ष के जानकारी भयो भन्दाखेरि वर्गीकरणपछि हामीले यो जग्गा चाहिँ प्योर ऐलानी कुनै ठाउँमा भेटेनौँ कि सर। कतै खामसारी छ भनेपछि कतै नामसारी देखियो हैन। त्यही भएर चाहिँ अब हामीलाई चाहिँ अब वडा हुँदै गाउँपालिकासम्मको यो योजनाले मात्रै यो ठाउँलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ हाम्रो कार्यकालमा।
पालिकामै उत्कृष्ट नतिजा ल्याउन सफल विद्यालय यसै वडामा छन्। यसले विद्यार्थीको प्रतिभा प्रस्फुटन मात्र गरेको छैन, वडाको पहिचान समेत कायम गर्दै लगेको छ।
अब स्थानीय सरकार अबबाट चाहिँ अब हाम्रो विद्यालयको चाहिँ भौतिक निर्माणका अब कक्षा कोठादेखि लिएर अब टोयलेटदेखि लिएर अब हाम्रो यहाँ एउटा क्यान्टिनदेखि लिएर यिनी कुराहरूलाई चाहिँ बनाउनु पर्नेछ। यसैको लागि अब स्थानीय सरकारतिर हामी जान्छौँ, कुरा राख्छौँ र त्यो कुरा चाहिँ हामी माग गर्छौँ भन्ने चाहिँ एउटा आशा राखेको छु।
बर्खायाममा बाढी आउँदा जनता जोगाउन सामुदायिक भवन निर्माण गरिएको छ। स्थानीय स्रोत र साधनको सही उपयोग गर्दै जनभावना अनुरूप वडाले काम गरिरहेको छ।
यो हाम्रो यहाँ चाहिँ विकास पहिलादेखि अहिले बहुत धेरै फरक परि, धेरै राम्रो छ। अहिले पिपिसी आरसिसी रोड लाइन एकदम राम्रो क्लियर भइसक्यो। हाम्रो चार फेस दुई फेसको लाइन थियो, चार फेस लाइन भइसकेछ। ट्रान्सफर्मर थिएन, ट्रान्सफर्मर पनि बसालिदिनु भएको छ। सिँचाइको सुविधा एकदम राम्रो छ।
विकास राम्रै भएको छ। अनि बाटोघाटो थिएन, हामीलाई औषधि उपचार गर्न जाँदालाई बाटो थिएन, लामै बाटो घुमेर जानु पर्थ्यो। अहिले सर्टकट बाटो निकालिदिएछन्, राम्रो बाटो भइसकेछ। अनि खेत खल्यानतिरको बाटो पनि राम्रो बनाइदिएछन्, जानलाई सजिलो भएछ। यहाँ गरिबहरूको जसको फुसको घर थियो, छानाहरू थियो, टिन पाइप गरेर वार्ड अध्यक्षले सबै व्यवस्था गराइदिएछ।
छाना साना दियो टिनका जस्ताहरू। पहिला यो बाटो थिएन, अहिले आरसिसी बाटो भएछ। काम अहिले राम्रै गरेछन्। पहिला मेरो घर कच्ची थियो, अहिले मैले आफै बनाउन थालेको 3 वडाबाट।
हिलो धुलो थियो, सबै थियो। पछि प्रबन्ध गरेर ग्राबिल आयो, ग्राबिलबाट पिच आयो। अहिले उता पनि बाटो बन्दैछ। अनि त्यसपछि उता जेठी नालाको मोटरहरू सब बन्दैछ। अहिले धेरै राम्रो भएको छ। अहिले उता पनि ग्राबिल आउँदैछ, झोलुङ्गे पुल भइसक्यो त्यतातिर। बाटो होइन मान सम्मान छ भन्ने।
स्थानीय सरकारले भन्नुपर्दाखेरि अहिले ठिक ठिकै भइरहेको, सबै ठाउँमा अलिअलि हेर्दै आइरहनु भएको। अब पहिला चाहिँ यहाँ बाटो एकदम खत्तम थियो, यो बिचको अवस्था बाटो। अनि अहिले अब अलिकति थोरै भए पनि सानोतिनो बजेट ल्याएर अब अलिकति आरसिसी गरिदिनु भएछ। अब आगामी एक वर्षपछि फेरि गर्छु भन्ने भन्नुभएको के अरे। अलि बाटोघाटो हिँड्दाखेरि नानीहरूको स्कुल गाडीबाट जाँदाखेरि लास्टै चिप्लो एकदम बाटो त्यस्तो थियो। अहिले चाहिँ अब दुईवटा यति भएको के अरे, अलिकति भए पनि आरसिसी अझै अगाडि हुनु पर्यो, राम्रो हुनु पर्यो भन्ने हाम्रो आश छ क्यारे। अब वन्यजन्तु आएर एकदम नोक्सान पारिरहेको हुन्छ, बँदेलहरू यिनीहरू, त्यहाँदेखि नजिकै बाघ वरपर आइरहेको हुन्छन्। त्यसैले गर्दा अलिअलि तारबार गरिदिनु भनेर हामीले माग गरिरहेछौँ। पोहोर साल परार सालदेखि हो हामीले माग गरेर आएको, हुन्छ भनेर भन्नुभएको छ।
भौगोलिक रूपमा सुदृढ, आर्थिक रूपमा सबल र सामाजिक रूपमा समृद्ध बन्ने दिशामा खजुरा गाउँपालिका वडा नम्बर ६ अघि बढिरहेको छ।
सबै चाहिँ नि हाम्रो वडामा सबै चाहिँ नि मिलेर चाहिँ नि काम बसेछन्।
निरन्तर वडा नम्बर ६ इतिहासको गौरवमय जगमा उभिएर उज्यालो भविष्यतर्फ लम्किरहेको सुन्दर र नमुना वडा बनिरहेको छ।